उहाँले मलाई, म राजन दाईलाई मान्छु, मेरो गाउँको मान्छे हुन्। उहाँले हरेकपल्ट चुनाव जित्दाखेरि नि मैले पनि सहयोग गरेको छु। मेरा हस्पिटलमा उहाँका बिरामीहरू उहाँका गाउँका भने दुर्गा भाइ सहयोग गरिदेऊ है, यति पर्सेन्ट डिस्काउन्ट गरिदेऊ है, त्यसले पनि मैले हेल्प गरेको थिएँ होला, हो कि होइन? उहाँलाई मैले बहुत मान्थेँ, मेरो दाइ जस्तै मान्थेँ। मैले कहिल्यै उहाँलाई नि गाली गर्दिनँ थिएँ, तर उहाँले पत्रकारहरूसँग जाँदा पनि त्यस्तै खालका कुरा गर्ने, त्यो त फटा हो बौला हो भन्ने मलाई त सुनायो नि त मान्छेले। र पटक पटक म अस्ति जेल बसेको बेला पनि यो त ठग हो भनेर चाहिँ उहाँले बोल्ने, र उहाँ चाहिँ अरू अरू पार्टीका मान्छेहरूलाई भेट्न जाने, जो मान्छेले राज संस्था पुनर्स्थापना गर्न खोज्यो उहाँको माग पुरा गर्न खोजेको छ होइन, त्यो मान्छेलाई भेट्न नआउने।
ए, तपाईँ कारागार परेको बेलामा एकपटक राजेन्द्र लिङ्गदेन के छ सन्चो बिसन्चो सोध्न आउनु भएन?
आएनन्, ज्ञानेन्द्र शाही पनि आएनन्। र ज्ञानेन्द्र शाही आउँथे त्यहाँ, अरू मान्छेहरूलाई भेट्थे। कसलाई भेट्थे? जसले त्यहाँ उदण्ड मचायो नि,
ए, दिल्ली बजार कारागारमा जसले उद्दण्ड मचायो उनलाई भेट्न ज्ञानेन्द्र शाही आउँथे।
दिल्ली बजार कारागार र प्रहरी परिसरमा जसले उद्दण्ड मचायो उसलाई भेट्न आए। जसले उदण्ड मचायो नि राजावादीहरू, त्यो राजावादी।